लाठी पर्छौँ नि, लाठी त अब पुलिसले चाहिँ त्यहाँनिर चाहिँ त्यो भिड नियन्त्रण गर्नको लागि, भिड कन्ट्रोल गर्नको लागि लाठी त बर्साइएको रहेछ, त्यहाँ देखियो होइन। तर यो पिक्चर भनेको यो रियल पिक्चर हो तपाईँको।
हेमा श्रेष्ठले चोट लागिसकेपछि त्यो प्रहरीको लाठी भनेर उहाँले जुन पिक्चर।
हो हो हो, यो रियल पिक्चर हो होइन, यो रियल पिक्चर हो।
हजुर।
अब त्यस्तै चाहिँ कार चढेर हिँड्छ यहाँ, जो चाहिँ गाडी चढेर हिँड्छ, जो चाहिँ एउटा सामान्य अलिकति डिस्टेन्सको बाटो पनि चाहिँ एउटा चाहिँ ऊ चाहिँ प्लेनमा चाहिँ आफूलाई चाहिँ सैर गराउँछ होइन। यस्ता यस्ता मान्छेहरूको चाहिँ पीडालाई चाहिँ तिलको पहाड बनाइन्छ कि यो गरिएको छ। अब त्यही पिक्चरलाई त्यो गरिएको छ कि यो पनि पिटेको हो, यो त आइरनले डामेको, आइरनले पोलेको जस्तो देखिया छ नि त। त्यो अघिको चाहिँ लट्ठीको सुम्लै हो, अघिको चाहिँ लट्ठी नै हो होइन, तर चाहिँ यो चाहिँ एउटा चाहिँ आइरनले डामेको, आइरनले पोलेको जस्तो देखिन्छ। अब त्यो लाठी बर्साएकोबाट चाहिँ अब पुलिसले अब चाहिँ त्यहाँ भिड नियन्त्रण नगरौँ त स्थिति भयावह भएको छ, अर्को कन्डिसन पैदा होला जस्तो भएको छ भनेपछि त्यो स्थिति कन्ट्रोल गर्नको लागि पनि पुलिसले चाहिँ केही हदसम्म तर्साएकै हो, तर्साएकै देखिन्छ होइन। अनि यो हो, यो रियल पिटेको हो, यो रियल निलडाम हो।
धेरै पीडा। हजुर।
तर चाहिँ अघि मैले देखाएँ, अब यो फेरि होइन, यो फेरि होइन, मैले त्यहाँ हो र होइन भनी पनि गरेको छु होइन। भिड कन्ट्रोल गर्ने नाममा उसले अलिकति आफ्नो बल प्रयोग गरेकै रहेछ होइन। पुलिस संस्था, नेपाली पुलिस सङ्गठनलाई चाहिँ बदनाम गराउनु हुँदैन कि। तपाईँको यो त बदनाम भयो नि, यो त अन्तर्राष्ट्रिय बदनाम भयो नि। मुद्दाहरू चाहिँ ओझेलमा परेको छ, त्यस्ता पीडितहरूको चाहिँ पीडा ओझेलमा परेको छ कि न्याय पाएका छैनन् महिलाहरूले चाहिँ दुरु दुरु रोएका छन् कि। यहाँ चाहिँ यति गाह्रो छ, नेपाली महिलाहरू यति पीडित हुनुहुन्छ। साँच्चै विश्वमा हेर्दाखेरि मैले सबैभन्दा पीडित भनेको नेपाली महिलाहरू मैले साँच्चीकै पीडित देख्छु कि। यस्ता बनावटी क्रिम घसेका, यस्ता चाहिँ लेपन घसेका महिलाहरूले गर्दाखेरि अनि साँच्चै सच्चा पीडित महिलाहरूको चाहिँ मुद्दाहरू ओझेलमा परिरहेको छ। र हामी मिडियाहरूले पनि, हामी पोलिटिसियनहरूले, हामी मिडियाहरूले पनि यस्ता कुरामा, हामी अभियन्ताहरूले पनि यस्ता कुरामा हामीले अतिरञ्जित गर्नु हुँदैन कि। असली पीडित महिलाहरूको मुद्दा चाहिँ मिडियाले चाहिँ फेरि बाहिर ल्याइदिँदैन। अनि यस्ता चाहिँ धनाढ्य, यस्ता चाहिँ के भन्छ नि हाई लेभलको चाहिँ भिआइपी पीडितहरू के मैले यसरी हेर्ने गरेको छु। अनि यस्ता भिआइपीहरूको चाहिँ पीडा चाहिँ बाहिर ल्याउने गरेको छ होइन। भनेपछि यो मिडियाले पनि अलिकति चाहिँ अतिरञ्जित नै गरेको छ। बच्चा बोकेको आमालाई चाहिँ पुलिसले यसरी चाहिँ लखेटो पिट्यो भन्ने देखिन्छ होइन। त्यो बिचरा अबोध बालक छ कि, त्यो नाबालकलाई अगाडि सारेर उसलाई सँगसँगै लिएर आफू भाइरल हुनको लागि यो गरिरहनु पर्छ जरुर छैन। यो पनि लट्ठीले हानेको यो रियल पिक्चर हो होइन, यो रियल पिक्चर हो। अनि तपाईँको यो फेरि चाहिँ आइरनले पोलेको हो, डामेको चाहिँ देखिन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ नेपाल सर्वहारा कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ भावना विद्रोही। तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सञ्चारकर्मी साथीहरू,
आराम हुनुहुन्छ?
आराम से।
पछिल्लो समय सामाजिक सञ्जालदेखि लिएर मिडियातिर सबैतिर एउटा विषय माला शाह, जसले न्यायको लागि पूर्व जर्नेल हेम खत्रीको घरमा गइसकेपछि त्यहाँनिर विभिन्न कुराहरू भए र अन्तिममा पुलिसले त्यहाँनिर लाठी प्रहार गरेको होइन, यी कुराहरू एकदमै भाइरल भइरहेका छन्। यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो म त समग्रमा हेर्दाखेरि म आफू पनि महिला हुँ होइन। आफू महिला भएको नाताले किन यसो भनी भन्ने पनि हुनसक्छ, देखिन सक्छ होइन। तर यो अलि अतिरञ्जित भएको हो जस्तो लाग्छ कि। यस्ता देखावटी बनावटी, यस्ता चाहिँ लिपपोत गरेका, लेपन गरेका, क्रिम पाउडर गरेका पीडितहरू नि त यस्ता घटनाक्रमहरूले गर्दाखेरि जो चाहिँ असली पीडितहरू, जो चाहिँ साँच्चैकै पीडितहरू छन् यहाँ छन् नि त बिचरा चाहिँ एउटा चाहिँ के अरे चाहिँ सामान्य मकै पोलेर बस्ने बेच्ने महिलाहरू पनि पीडित, सामान्य स्विपर महिलाहरू पनि पीडित, सामान्य चाहिँ तल्लो लेभलका गरिब महिलाहरू पनि पीडित हुनुहुन्छ होइन। तर उहाँ पीडित महिलाहरूको पीडा चाहिँ ओझेलमा परेको छ कि। अनि चाहिँ यहाँ जो चाहिँ कार चढेर हिँड्छ, यहाँ जो चाहिँ गाडी चढेर हिँड्छ, जो चाहिँ एउटा सामान्य अलिकति डिस्टेन्सको बाटो पनि चाहिँ एउटा चाहिँ ऊ चाहिँ प्लेनमा चाहिँ आफूलाई चाहिँ सैर गराउँछ होइन। यस्ता यस्ता मान्छेहरूको चाहिँ पीडालाई चाहिँ तिलको पहाड बनाइन्छ कि, तिलको पहाड बनाइन्छ भनौँ, यसलाई एनजिओकरण गरिन्छ, आइएनजिओकरण गरिन्छ। अब यो घटना पनि त्यसैमा आधारित छ भन्ने लाग्छ। तपाईँको अब जहाँसम्म मलाई लागेको अहिले चाहिँ यो पुलिसको उसमा चाहिँ भाइरल भइरहेको छ कि बच्चा बोकेको आमालाई चाहिँ पुलिसले यसरी चाहिँ लखेटो पिट्यो भन्ने देखिन्छ होइन। त्यो बिचरा अबोध बालक छ कि, त्यो नाबालकलाई अगाडि सारेर उसलाई सँगसँगै लिएर आफू भाइरल हुनुको लागि यो गरिरहनु पर्छ जरुर छैन। त्यसो भनिरहँदा मैले चाहिँ हाम्रो नेपाली पुलिस प्रशासन चाहिँ 100% दुधले नुहाएको छ, पुरै पवित्रै पवित्र छ, चोखो छ भन्दिनँ। यहाँभित्र पनि रूपान्तरण गर्नुपर्ने आवश्यक छ, यहाँभित्र पनि एउटा खालको विकृति विसङ्गति छ, त्यसलाई उजागर गर्नुपर्ने आवश्यक छ हामीले। र नेपाल प्रहरीले चाहिँ आफूलाई करेक्सन गर्नुपर्ने, आफूलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता त छ। तर त्यो हुँदाहुँदै पनि यो केसमा चाहिँ अलिकति चाहिँ पुलिसको के अरे चाहिँ विक पोइन्ट हो भनेर चाहिँ अलि त्यसलाई चाहिँ अतिरञ्जित गरिएको हो कि भन्ने मलाई लाग्छ।
जस्तो अब त्यो महिला होइन, हेमा श्रेष्ठ अब बच्चा लिएर उहाँ चाहिँ त्यहाँ जानुभयो होइन, केही महिला समूह, महिला अधिकार कर्मीहरूसँग जानुभयो। त्यहाँ गइसकेपछि त्यसरी पुलिसले एउटा पुरुष पुलिस होइन, प्रहरीले चाहिँ त्यसरी महिलालाई त्यसरी लाठी बर्साउनु कतिसम्म न्यायसङ्गत छ, के लाग्छ?
तपाईँको त्यो लाठी बर्साउने, लाठी त अब पुलिसले चाहिँ त्यहाँनिर चाहिँ त्यो भिड नियन्त्रण गर्नको लागि, भिड कन्ट्रोल गर्नको लागि लाठी त बर्साइएको रहेछ त्यहाँ देखियो होइन। तर अब त्यो लाठी बर्साएकोबाट चाहिँ अब पुलिसले अब चाहिँ त्यहाँ भिड नियन्त्रण नगरौँ त स्थिति भयावह भएको छ, अर्को कन्डिसन पैदा होला जस्तो भएको छ भनेपछि त्यो स्थिति कन्ट्रोल गर्नको लागि पनि पुलिसले चाहिँ केही हदसम्म तर्साएकै हो, तर्साएकै देखिन्छ होइन। तर यहाँ के पनि छ भनेदेखि अब पुलिसलाई चाहिँ जुन हदको एउटा चाहिँ पनिसमेन्ट हुनुपर्ने अथवा चाहिँ जुन हदको चाहिँ एउटा चाहिँ सुझाव हुनुपर्ने, त्यो नभइकन यसलाई चाहिँ कसरी केसलाई चाहिँ अतिरञ्जित अलिकति एनजिओकरण जस्तो गर्न किन खोजिएको छ भनेदेखि तपाईँको तस्बिर हेर्न पनि सकिन्छ कि तपाईँको यो पिक्चर भनेको यो रियल पिक्चर हो तपाईँको।
हेमा श्रेष्ठले चोट लागिसकेपछि त्यो प्रहरीको लाठी भनेर उहाँले जुन पिक्चर हजुर
हो हो हो, यो रियल पिक्चर हो होइन, यो रियल पिक्चर हो। अब त्यस्तै यही पिक्चरलाई के गरिएको छ भने यही पिक्चरलाई तपाईँको अब यो गरिएको छ। अब त्यही पिक्चरलाई त्यो गरिएको छ कि यो पनि पिटेको हो, यो त आइरनले डामेको, आइरनले पोलेको जस्तो देखिया छ नि त। त्यो अघिको चाहिँ लट्ठीको सुम्लै हो, अघिको चाहिँ लट्ठी नै हो होइन। तर चाहिँ यो चाहिँ एउटा चाहिँ आइरनले डामेको, आइरनले पोलेको जस्तो देखिन्छ। अनि
भनेपछि अघिल्लो दिनको अथवा भनौँ उहाँले जुन एउटा फोटो थियो त्यो फोटोमा चाहिँ लट्ठीले हानिसकेपछि ओरिजिनल पिक्चर थियो भयो भने यहाँ चाहिँ अलिकति अर्कै खालको पोलेको खालको भनेर जुन एउटा पिक्चर
हो हो, यो पनि लट्ठीले हानेको यो रियल पिक्चर हो होइन, यो रियल पिक्चर हो। अनि तपाईँको यो फेरि चाहिँ आइरनले पोलेको हो, डामेको जस्तो देखिन्छ। अनि त्यस्तै
भनेपछि यहाँनिर पुलिसलाई बदनाम गर्नको लागि अथवा भनौँ अथवा धेरै पीडा।
अनि यो हो, यो रियल पिटेको हो, यो रियल निलडाम हो।
हजुर
तर चाहिँ अघि मैले देखाएँ, अब यो फेरि होइन, यो फेरि होइन, मैले त्यहाँ हो र होइन भनी पनि गरेको छु होइन।
हजुर।
भनिसकेपछि पुलिसले यहाँसम्मको ज्यादती गर्नु हुन्थेन, आफ्नो ठाउँमा छ होइन। भिड कन्ट्रोल गर्ने नाममा उसले अलिकति आफ्नो बल प्रयोग गरेकै रहेछ होइन। तर चाहिँ अब यसैलाई फेरि चाहिँ अतिरञ्जित गर्नु हुँदैन कि उहाँ होइन। जसलाई चाहिँ पीडित भनेर चाहिँ अतिरञ्जित गरिएको छ, पीडित भनेर बडा भाइरल बनाइएको छ। अब चाहिँ पीडित मान्छेले चाहिँ यस्तो खालको चाहिँ अतिरञ्जित गरेर हाम्रो नेपाली पुलिस संस्था, नेपाली पुलिस सङ्गठनलाई चाहिँ बदनाम गराउनु हुँदैन कि। तपाईँको यो त बदनाम भयो यो त अन्तर्राष्ट्रिय बदनाम भयो नि। यहाँ हाम्रो एउटा चाहिँ महिलाको केस के हो भन्ने कुरा होइन कि, यहाँ त उहाँभन्दा त यहाँ त चाहिँ सयौँ सयौँ हजारौँ हजारौँ गुण बढी, हजारौँ हजारौँ गुणा चाहिँ महिलाहरू चाहिँ पीडित छन् क्या यहाँनिर चाहिँ। तर त्यस्ता पीडितहरूको चाहिँ मुद्दाहरू चाहिँ ओझेलमा परेको छ, त्यस्ता पीडितहरूको चाहिँ पीडा ओझेलमा परेको छ कि न्याय पाएका छैनन् महिलाहरूले चाहिँ, दुरु दुरु रोका छन् क्या यहाँ चाहिँ। यति गाह्रो छ, नेपाली महिलाहरू यति पीडित हुनुहुन्छ। साँच्चै विश्वमा हेर्दाखेरि मैले सबैभन्दा पीडित भनेको नेपाली महिलाहरू मैले साँच्चीकै पीडित देख्छु कि। तर चाहिँ उहाँहरूको पीडा किन ओझेलमा परेको छ भन्दाखेरि यस्ता बनावटी क्रिम धसेका, यस्ता चाहिँ लेपन घसेका महिलाहरूले गर्दाखेरि अनि साँच्चै सच्चा पीडित महिलाहरूको चाहिँ मुद्दाहरू ओझेलमा परिरहेको छ। र हामी मिडियाहरूले पनि, हामी पोलिटिसियनहरूले, हामी मिडियाहरूले पनि यस्ता कुरामा, हामी अभियन्ताहरूले पनि यस्ता कुरामा हामीले अतिरञ्जित गर्नु हुँदैन कि। अहिले मैले चाहिँ यहाँ मिडियामा एकदम भाइरल भइरहेको देख्छु होइन, एउटा गरिब महिला छ, एउटा मकै पोलेर चाहिँ जीवनयापन गर्ने महिला छ, अनि त्यसपछि एउटा चाहिँ सामान्य तल्लो लेभलको महिला छ, एउटा सामान्य घर गृहस्थी गरेर चाहिँ बसेको महिला छ। त्यस्तो महिलाको चाहिँ पीडा सधैँ चाहिँ चुलो चौकोमा मात्रै सीमित हुन्छ, कैदी भएर चाहिँ बस्नु परेको छ, उसको पीडा बाहिर ओझेलमा आएको देखिँदैन होइन। मैले हेरेको छु त्यस्ता महिलाहरूको मुद्दा, त्यस्ता महिलाहरूको पीडा मैले चाहिँ सयौँ सयौँ महिलाहरूको मैले मुद्दा हेरेको छु, सयौँ सयौँ महिलाहरूको पीडा हेरेको छु। श्रीमानबाट पीडित, सासूबाट पीडित, बुहारीबाट सासू पीडित, फेरि चाहिँ अनि चाहिँ राजनीति पीडित महिलाहरू, यस्ता धेरै पीडितहरूको मुद्दा मैले पनि हेरेको छु कि। भनिसकेपछि अब चाहिँ ती पीडाहरू चाहिँ के अरे चाहिँ त्यस्ता असली पीडित महिलाहरूको मुद्दा चाहिँ मिडियाले चाहिँ फेरि बाहिर ल्याइदिँदैन। अनि यस्ता चाहिँ धनाढ्य, यस्ता चाहिँ के भन्छ नि हाई लेभलको चाहिँ भिआइपी पीडितहरू के अब मैले यसरी हेर्ने गरेको छु। अनि यस्ता भिआइपीहरूको चाहिँ पीडा चाहिँ बाहिर ल्याउने गरेको छ होइन। भनेपछि यो मिडियाले पनि अलिकति चाहिँ अतिरञ्जित नै गरेको छ। यस्ता यो चाहिँ कहाँ अब चाहिँ देश त्यस्तो जन्जिरमा परेको छ, एमसिसी जस्तो चाहिँ एउटा चाहिँ कथित राष्ट्रघाती भाइरसलाई चाहिँ यो देशमा भित्राइँदैछ। त्यति मात्रै नभएर चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री अहिले चाहिँ त्यस्तो खालको चाहिँ अवस्थामा हुनुहुन्छ, उहाँको चाहिँ स्वास्थ्य स्थिति के होला, उहाँ चाहिँ हाम्रो देशको अभिभावक रहनुहुने हो कि होइन, उहाँको चाहिँ मृगौला प्रत्यारोपण सक्सेस हुने हो कि होइन, हामी कति चिन्तित छौँ, हामी कति भावुक छौँ, हामी कति स्तब्ध छौँ।
म यो विषयमा आउँछु।
यो
जस्तो होइन यो घटना
यस्तो बेलामा सञ्चारकर्मी साथीहरू चाहिँ पुरा चाहिँ यो अभियन्ता भनाउँदा साथीहरू चाहिँ अब चाहिँ एउटा आइमाईको तिग्रामा चाहिँ ध्यान केन्द्रित गरेर बस्ने के, यो बडा अचम्मको छ कि यहाँ।
हजुर, जस्तो अब होइन तपाईँ पनि एउटा महिला हुनुहुन्छ होइन, अब यही विषयलाई पनि धेरै अब महिला अधिकार कर्मीहरूले पनि सडक तताउने होइन, यो प्रहरीलाई निलम्बन नहुने जेलसम्म, मालालाई न्याय नमिलिन्जेलसम्म चाहिँ सडक तताउने यस्तो कुरा गरेर पनि मिडियामा पनि आउनुभएको छ होइन। विभिन्न जो सामाजिक अभियन्ता हुनुहुन्छ अथवा भनौँ महिला अधिकार कर्मीहरू यस्तो पनि भनिरहनु भएको छ। तपाईँ पनि एउटा महिला हुनुहुन्छ होइन, तपाईँ पनि सर्वहारा कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ होइन, तपाईँले पनि यो विषयलाई पनि त होइन, तपाईँ एउटा महिला भएकोले महिलाको न्यायको लागि म पनि केही गरौँ भन्ने त्यो छैन तपाईँमा?
होइन, तपाईँको म पनि एउटा महिला हुँ, अरू महिलाहरू र म फिजिकल्ली रूपमा एउटै महिला भयौँ हामी होइन, तर मेन्टल्ली रूपमा सञ्चारकर्मी महोदय फरक हुँदो रहेछ कि। उहाँहरू आफूलाई चाहिँ महिलावादी भन्नुहुन्छ, म आफूलाई महिलावादी भन्दिनँ कि। मैले महिलावादी भनेको महिलाले जेसुकै गरेका कामहरू पनि 100% 100% ब्लाइन्डली ठिक हो भन्ने सपोर्ट गर्ने, कालोलाई पनि हो हो, सेतोलाई पनि कालो बनाउने, कालोलाई पनि सेतो बनाउने, हो हो भन्ने, जे पनि कुरालाई चाहिँ महिलाले गरेका नेगेटिभ कर्तृत्वहरूलाई पनि पुरा ब्लाइन्डली सपोर्ट गर्ने महिलाहरूलाई चाहिँ महिलावादी भन्छन्। यहाँ त चाहिँ त्यस्ता महिलाहरूको कारणले गर्दा, त्यस्ता महिलावादीहरूको कारणले गर्दाखेरि सच्चा के अरे चाहिँ पुरुष हिंसामा पर्ने महिलाहरू पनि के अरे पुरुषहरू पनि कति चाहिँ प्रताडित भएर बस्नु परेको छ कि। भनिसकेपछि म आफूलाई म महिलावादी होइन, म आफू महिला अधिकारको वकालत चाहिँ गर्छु। म महिला अधिकारको चाहिँ वकालत गर्छु, म वर्गीय आन्दोलनको वकालत गर्छु, वर्गीय मुक्तिको वकालत गर्छु, जो कि सानो ठुलो वर्गीय मुक्ति भनेको सानो ठुलो विभेदको अन्त्य होस्। यहाँ चाहिँ सानो ठुलो कोही पनि छैन, सानो ठुलो विभेदको चाहिँ अन्त्य होस् र चाहिँ सबै महिलाहरूले चाहिँ मुक्ति पाउन्, सबै महिलाहरूले चाहिँ न्याय पाउन् भनेर चाहिँ महिलाहरूको चाहिँ अधिकार प्राप्ति हुनुपर्छ भनेर चाहिँ महिला अधिकारको लागि लड्छु म, महिला अधिकारको वकालत गर्छु, वर्गीय मुक्तिको कुरा गर्छु, वर्गीय आन्दोलनलाई उठाउनुपर्छ भन्छु, वर्गीय आन्दोलनलाई कसरी सक्सेस पार्नुपर्छ भन्छु, त्यो हो मेरो। तर चाहिँ जुन अघि हजुरले नाम लिनुभयो कि अनि चाहिँ यस्ता यस्ता महिलाहरू छन् भनेर भन्नुभयो नि, उहाँहरू त महिलावादी के, महिलावादी भनेको महिलाले जे जे गरे पनि आत्मसात गरे हो भन्ने ठिकै हो भन्ने, तर म त्यसमा छैन। त्यसले गर्दा समाजलाई चाहिँ विकृत दिशातिर धकेलिन्छ। यो अहिलेको यो जुन यहाँ निकाल्नु भएको काण्ड छ, यो काण्ड, यो मुद्दा त्यसैको उपज हो भन्ने लाग्छ मलाई।
अब जस्तो अब तपाईँले होइन यो घटनालाई अब जस्तो न्यायको लागि पनि भनेर अब जुन लडाइँका कुराहरू छन्, माला शाह अझै पनि हिरासतमा हुनुहुन्छ। उहाँले जर्नेलबाट एउटा बलको प्रयोग भयो होइन, एउटा पावरको प्रयोग भयो भन्ने कुराहरू पनि छन्, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
अब यो त अब यस्तो हो कि अब प्रहरीले त्यो भिडलाई कन्ट्रोल गर्नको लागि, त्यो कुरालाई नियन्त्रण गर्नको लागि, अनि त्यसपछि यो कुरा, यो केस चाहिँ बाहिर बजारमा असरल्ल नहोस् होइन, यसले चाहिँ अर्को विकृति विसङ्गति चाहिँ नबढाओस् या त चाहिँ भनेर अब यहाँ के अरे चाहिँ दिनदिनै जस्तो चाहिँ महिलाहरूको भिडै भिड त्यो खालको देखिएको छ नि त। अनि अब चाहिँ त्यति मात्रै नलाएर चाहिँ अब त्यो अर्काको घरमा चाहिँ बिना स्वीकृति बिना अनुमति चाहिँ जाने होइन, अनि कसैले बस पनि भनेको छैन, त्यो अराजक शैलीबाट चाहिँ डाङडुङ चाहिँ त्यो फर्निचरहरू पनि त्यो अनियन्त्रित ढङ्गले चाहिँ त्यो गरेको अरे भनेर पाइएको छ होइन। त्यो भएर त यो केसलाई त बाहिर असरल्ल छोडिदिने भनेदेखि त यसले त अर्को विकृति विसङ्गति जन्माउँछ। त्यो भएर यो केसलाई कन्ट्रोल गर्नको लागि नि अब चाहिँ प्रहरीले चाहिँ यो गरिरहेको छ अहिले।
अब ठ्याक्कै म अर्को।